मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार, फ्याफुल्ला, जोजोलपा, अभिवादन। हजुरहरू जे जे भनेर बुझ्नुहुन्छ बुझ्नुहोस्। अहिले म चाहिँ यहाँ सिमरा एयरपोर्टमा आइपुगेको छु। यो सिमरा एयरपोर्ट है, सिमरा एयरपोर्टमा म आएर यहाँ आउँदाखेरि यहाँ मुस्लिम जनमत सङ्घका केन्द्रीय अध्यक्ष रौतहट जिल्ला निवासी समानुपातिकका उम्मेदवार, लाउड स्पिकरका भनौँ न माइकका समानुपातिकका उम्मेदवार मोहम्मद असरुल्ला निरालेसित भेट भयो। उहाँसित भेट भएर खुसी लाग्यो मलाई है। अब म चाहिँ के भनेदेखि थोरै उहाँसित यो क्षेत्रको बारेमा अलिकति सानो, उहाँको टाइम डिले भएकोले गर्दाखेरि उहाँ पनि आनन्दले बसिराख्नु भएको छ। म पनि घुम्दै घुम्दै यहाँ आइपुगेकोले गर्दाखेरि केही सानो कुरो यो लाउड स्पिकरको प्रभाव कतिको छ होइन मधेसमा, अनि हजुरहरूको अब आउने योजना के छ फ्युचरमा, त्यो बारेमा भनिदिनु न है।
ल, सबैजनालाई नमस्कार। हाम्रो जनमत पार्टी, हाम्रो अध्यक्ष डाक्टर सीके राउतको नेतृत्वमा चल्ने यो हाम्रो पार्टी खास गरी हामीहरू हक अधिकारको लागि लडिरहेका छौँ। जसरी यहाँ ब्याचमा छ, जनमत देऊ अधिकार ल्याऊ भनेर, जे पनि मधेसीहरू अनि जुन पनि आफ्नो अधिकारबाट वञ्चित छन् भनेर जनमत पार्टी नै एउटा बाटो छ जसले अधिकार दिलाउन सक्छ। र हाम्रो प्रभाव मधेसी समुदायमा यहाँ अल नेपालमा धेरै राम्रो नै छ। अनि पहिला पनि राम्रो नै थियो। अनि प्रतिनिधि जनताहरू पनि आफ्नो प्रतिनिधि रोजेर चाहिँ पुर्याएकै छ। यही यो पालि पनि हामीहरू यही आशा राख्दैछौँ। सबैजनालाई धन्यवाद, नमस्कार।
अब उहाँले त आफ्नो कुरो भन्नुभयो होइन, तर म अझै थप्दैछु है। तपाईँहरूको अब यो जनमत पार्टी राष्ट्रिय स्तरको पार्टी हो होइन? अब राष्ट्रिय स्तरका पार्टीका तपाईँहरूका भावी योजनाहरू के के छन् त?
सबभन्दा पहिला हामीहरूले जुन योजना राखेका छौँ, किनभने अहिलेसम्म पहिलाहरूले धेरै देशलाई पछाडि पारिसकेका छ।
पक्कै हो।
युवाहरूले विदेश भित्रिरहेका छन्।
सही कुरो हो।
सबभन्दा पहिला हाम्रो के छ कि युवालाई रोजगार दिने, आफ्नो युवालाई आफ्नो देशमा राख्ने र देशलाई नै उन्नति विकासको तर्फ लाग्नको लागि सबभन्दा पहिला हाम्रो प्रायोरिटी यही नै छ।
भनेपछि तपाईँहरूको पार्टीले जित्यो भनेदेखि मधेस प्रदेशमा बाहुल्यता आयो भने मधेसका जति पनि मधेसी बच्चाहरू छन् भनौँ, अब म पनि मधेसकै हुँ है, फेरि त्यस्तो अर्थ नलिनु होला।
हो, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो केही पनि छैन।
मधेसीले रोजगार पाउनुपर्छ, नेपालीले रोजगार पाउनु।
कम्तीमा हामीहरू
म पनि सुन्नु न, के भनेदेखि नेपालमा अब यो त इन्डस्ट्रियल एरिया हो होइन, वीरगन्ज र कलैया अब माथिसम्म पथलैयासम्म छ यो गएको छ।
हो।
यहाँ चाहिँ ठुला ठुला पोस्टमा हाम्रा मारवाडी दाजुभाइहरूले इन्डियनलाई ल्याएर राख्नुहुन्छ क्या।
हो, त्यो कुरा एकदमै ठिक छ।
हो नि, यो कुरो चाहिँ के भनेदेखि तपाईँहरूले वेल ट्यालेन्टेड मान्छेलाई त यो मान्छेलाई राख्छस् राख्दैनस् भनेर प्रेस गर्नु होला अबदेखि।
हो, एकदमै कुरा साँचो छ। हो, अब के छ, सबभन्दा पहिला हामीहरू सत्तामा गयो भने 10 लाख रोजगारीको हामीहरू बाचा नै मधेसमा हामीहरू बाचा नै गरेका छौँ कि हामीहरू गर्छौँ।
मधेसमा यस
नौलो गणतन्त्र नै हो देशको निकासको माध्यम पनि हामीहरू जसरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख र मुख्यमन्त्री व्यवस्था गर्ने हामीहरू जुन जेनजीहरू भाइहरू बहिनीहरूले पनि जुन माग उठाएका थियो त्यो
शहादत पनि प्राप्त गरे 76 जनाले होइन,
जो गर्यो। सबभन्दा पहिला त्योभन्दा पहिला नै आन्दोलनभन्दा पहिले नै हामीहरू यो मुद्दा उठाइसकेका छौँ। निर्वाचनमा right to reject, right to रिकलको व्यवस्था विदेशमा रहेका नेपालीले पनि मतदान गर्न सक्ने व्यवस्था मिलाउनको लागि पनि हाम्रो पार्टीले चाहिँ यो एउटा प्रतिबद्धता जनाएको छ। किनभने जुन अहिले हाम्रो दाजुभाइहरू विदेशमा बसेर चाहिँ त्यो देशलाई आर्थिक रूपमा सहयोग गर्न सक्छ भने त्यो भोट पनि त पठाउन सक्छ।
पाइयो।
किनभने त्यो
उसले के भनेदेखि प्रत्यक्ष रूपमा लाइभ आएर भोटिङ गर्न सक्दैन, तर समानुपातिक रूपमा चाहिँ अनलाइनबाट भोटिङ गर्न पाओस्, त्यो चाहिँ नेपाल सरकारले गर्नुपर्छ, चाहे जेनजी होस्, चाहे फेन्जी होस्, चाहे लेन्जी होस्।
अनलाइन पाओस् गर्नुपर्छ। हो, अब त्यसपछि के छ, हाम्रो विज्ञहरूद्वारा मन्त्रालय सञ्चालन,
यो हुनैपर्छ क्या, यो यसको म पनि समर्थक हो। हजुर,
जुन मन्त्रालय जसरी हामीहरूले शिक्षा तथा विज्ञान मन्त्रालय दियौँ, ऊर्जा तथा जलस्रोत हामीहरूले मन्त्रालय एउटा कुरो आयो, खानेपानी चलाउने मन्त्री, जुन पनि मन्त्री हामीहरूले दियौँ भने
तपाईँको भनाइको मतलब तपाईँको म कुरालाई मैले अलिकति बिचैमा काटेँ कि के भनेदेखि जो जुन कुरोमा क्यापेबल छ त्यसलाई त्यही दिनुपर्छ।
त्योलाई नै दिने हो
यो मान्यता तपाईँले मात्रै होइन, यो मान्यता सबै पार्टीले राख्नुपर्छ। ए पढेको छ 10 अनि भएको छ प्रधानमन्त्री, त्यो हुँदैन, त्यो हुँदैन कहिले पनि।
प्रधानमन्त्री, त्यो हुनु परेन। सांसद सभा र जुन जुन जति पनि सभा छ त्यो मन्त्री बन्न नपाउने, नबन्ने, ठिक।
हजुर, हो, ठिक।
सांसदमा हिप नलाग्ने, दबाब र स्वार्थ समूहबाट मुक्त सांसद, जनमत सङ्ग्रहबाट पनि ऐन बनाउन सक्ने,
ए
न्यायपालिकामा पनि पार्टी भाटभण्डामा सरकारद्वारा न्यायाधीश नियुक्त नभई निर्वाचित हुने, निर्वाचन आयोग अख्तियार सहितका संवैधानिक निकायका प्रमुखहरू प्रत्यक्ष निर्वाचित हुने, कर्मचारी तनका दलीय र भ्रष्टाचार र ढिला सुस्ती हटाउने, सामाजिक लोकतान्त्रिकको आर्थिक नीति लिने, उत्पादनमुखी उद्योगहरू खोलेर लाखौँ रोजगारी दिने।
यो राम्रो कुरो हो, एकदम राम्रो।
त्यस्तो चाहिँ हामीहरूले धेरै राखेका छौँ।
तपाईँहरूको पोइन्ट, तपाईँहरूको भिजन, तपाईँहरूको पोइन्ट मैले हेरेँ,
पार्टी एवं हो एउटा अरू के छ, पार्टी एवं नेताहरूको बन्धक र सिन्डिकेटबाट देशलाई मुक्त गर्दै जनता राज स्थापित गर्ने।
सही कुरो हो, यो हुनैपर्छ,
त्यसमा के हुन्छ, राइट टु रिजेक्ट कल जब हुन्छ नि, त्योमा जुन पनि हामीहरूले नेता बनाएर जनताहरू नेता चुनेर चाहिँ काठमाडौँ पुगाइरहेका छन् वा आफ्नो प्रदेशमा पुगाइरहेको छ भने मलाई यो पनि क्रास हुनु पर्यो, डर हुनु पर्यो कि जनताले राइट टु रिकल, मलाई फिर्ता पनि बोलाउने अधिकार हुनु पर्यो।
हुनु पर्यो।
त्यस्तो एकदमै हुन जरुरी छ,
भन्नाले कुनै पनि सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री नै किन नहोस्, उसले गल्ती गर्छ भने गल्तीको सजाय भागीदार ऊ हुनैपर्छ।
हो हुनै पर्छ त्यस्तो।
यो कुरो सबै पार्टीले लागू गर्नुपर्ने हो क्या। अहिले त के भयो भनेदेखि मैले देखेको, अब म पनि भोटर्सै हो एक किसिम भन्दाखेरि होइन, एक किसिमकै म भोटर्सै हो।
हो हो
म 21 बजेभित्रमा पुगेर भोट हाल्नै पर्छ मैले, जसलाई होस् होइन।
हो त्यो त
अब यही पेरिफेरीमा जाँदाखेरि काङ्ग्रेस पनि हेऱ्यो, एमाले पनि हेऱ्यो, माओवादी पनि हेऱ्यो, राप्रपा पनि हेऱ्यो, सबैलाई हेरिसक्यो कि अब कसलाई भोट दिने हो।
हो
अब सोध्दैछु म, अब बाटोमा घुम्दै घुम्दै कति बेला कहाँ पुगिन्छ, कोसित गफ हुन्छ होइन। अहिले म यसलाई भोट दिन्छु भनेर म यो मेरो सामाजिक सञ्जाल मार्फत म प्रकट गर्दिनँ क्या। गोप्य मतदान हो, आफ्नो अधिकार हो, मैले मेरो राइट्स मैले पाउनुपर्छ, सबैले पाउनुपर्छ त्यो
हो एकदमै कुरा गोप्यमा दान हो, पाउनुपर्छ। हामीहरू पनि के भनेका छौँ, हामीहरूलाई भोट नदिनु, नीतिलाई भोट दिनु।
हो। नीति जसको राम्रो छ हेरेर भोट दिनु पर्यो
जनमतमा भएको व्यक्ति जुन खडा छ त्यसलाई भोट नदिएर तपाईँ त्यसको नीतिलाई भोट दिनु।
हो,
किनभने जुन हक अधिकार जुन दिएको छ त्यो नीतिको आधारमा दिनुपर्ने छ के, कि कस्तो नीति छ, के छ, स्ट्रक्चर के छ, मतलब भन्नाले कि जब यहाँबाट जितेर गयो भने के गर्छ, देशलाई फेरि फर्केर आउँछ कि आउँदैन, त्यो सबै कुरा लिएर अब कसले जितेर जान्छ, को कस्तो अधिकार दिइराखेको छ भने त्यसमा सबभन्दा पहिला सोचेर बुझेर जसले राम्रो नीति दिइराखेको छ भने त्यसलाई तपाईँ भोट दिनु।
उसलाई भोट दिनुपर्छ।
त्यही कुरा छ कि पहिला हाम्रो पनि नीति हेर्नु, फेरि विश्वास गर्नु।
अरूको पनि हेर्नु होइन, हाम्रो तपाईँहरूको पनि हेर्ने, अरूको पनि हेर्ने टाइम छ नि।
अरूको पनि हेर्नु, धेरै टाइम छ, ओ सबै फ्यालेको छ पहिला
सबै अनलाइनमा सबै फ्यालेको छ, अनलाइन हेर्न पाइन्छ नि होइन। सबैले काङ्ग्रेसले पनि फ्यालेको छ, एमाले, माओवादीले, अब जनमतले, अब रासोपाले, राप्रपाले, सबैले देशमा अहिले कतिवटा 35-36वटा दल निर्वाचन आयोगमा दर्ता छन् नि, सबैले फ्यालेको छ।
हो छ छ
सबैको हेर्ने, एक एक दिन लगाएर हेऱ्यो भने नि हेर्न सकिन्छ।
हेर्ने, हेर्न सकिन्छ, त्यसलाई भोट दिने।
अनि कुन ठिक छ त्यसलाई भोट दिने हो क्या। ल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँले ज्यादै राम्रो कुरा गर्नुभयो। हामीले नीति हेरेर भोट दिने हो क्या, व्यक्ति हेरेर होइन, नीति हेरेर भोट दिउँ है। त्यति भन्दै म अहिलेलाई उहाँसित बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।